हेलो नमस्ते सबैजनालाई। सधैँ जस्तो आज पनि एउटा नयाँ भिडियो लिएर आएको छु। यदि तपाईँ प्रोफेसनल लाइनको हुनुहुन्छ अथवा तपाईँसँग काम गरिरहनु भएको हुनुहुन्छ अथवा तपाईँसँग सर्टिफिकेटहरू सबै कुराहरू छ, रिक्वायरमेन्ट पुरा गर्न सक्नुहुन्छ भने कुनै पनि सेक्टरको मान्छेले चाहिँ युरोपको चाहिँ देश नर्वेमा चाहिँ तपाईँहरूले चाहिँ एप्लाई गर्न सक्नुहुन्छ। अथवा तपाईँसँग कुनै पनि सेक्टरमा तपाईँ हुनुहुन्छ, तपाईँ प्रोफेसनल लाइनको र तपाईँसँग सबै कुराहरू रिक्वायरमेन्टहरू पुरा गर्नु सक्नुहुन्छ भने चाहिँ तपाईँले चाहिँ त्यहाँ एप्लाई गर्न सक्नुहुन्छ। जस्तो कि तपाईँ नर्स, डक्टर, इन्जिनियर, IT, हरेक क्षेत्र, तपाईँ कुनै पनि क्षेत्रको तपाईँ चाहिँ हुनुहुन्छ र तपाईँसँग ती सबै कुरा रिक्वायरमेन्टहरू पुरा गर्न सक्नुहुन्छ भने चाहिँ नर्वेमा पनि तपाईँहरूलाई चाहिँ एप्लाई गर्न सक्नुहुन्छ। र अर्को कुरा के हुन्छ भनिसके पछाडि अनि यो कसरी एप्लाई गर्ने अनि कहाँ एप्लाई गर्ने, कसले एप्लाई गर्छ भन्ने क्वेसनहरू आउँछ होइन। यसमा चाहिँ म के भन्छु भने यो सबै कुरा तपाईँ रिक्वायरमेन्ट पुरा गर्न सक्नुहुन्छ, सबै कुराहरू तपाईँसँग आवश्यक कागजपत्र सबै कुराहरू तपाईँसँग छ भने चाहिँ त्यो क्राइटेरिया पुरा गर्न सक्नुहुन्छ भने चाहिँ यो चाहिँ तपाईँ आफै सेल्फ एप्लाई गर्न सक्नुहुन्छ। यसमा चाहिँ कुनै पनि व्यक्ति अथवा एजेन्ट अथवा कुनै कन्सल्टेन्सी केही नै आवश्यकता पर्दैन। तपाईँ कुनै कन्सल्टेन्सीबाट जानुभयो अथवा कुनै व्यक्तिबाट जानुभयो भने चाहिँ तपाईँलाई एक्स्ट्रा पैसा तिर्नुपर्ने अथवा अब अनावश्यक चाहिँ धेरै कुराहरू चाहिँ आउन सक्छन् होइन। त्यो कारणले गर्दा तपाईँ आफै नै वेबसाइट खोलेर तपाईँ आफै नै सेल्फ तपाईँ आफै नै एप्लाई गर्न सक्नुहुन्छ। र यसको लागि चाहिँ तपाईँले आवश्यकता अब अथवा तपाईँलाई मागेका डकुमेन्टहरू अथवा तपाईँले ती कुराहरू चाहिँ तपाईँले सम्पूर्ण तपाईँ आफै दिन सक्नुपर्ने हुन्छ। अनि यसरी चाहिँ तपाईँ एप्लाई गर्नुभयो भने चाहिँ तपाईँले भिसा पाउनुभयो भने तपाईँलाई अनावश्यक चाहिँ यो बाहिर तिर्नुपर्ने पैसा तपाईँलाई आवश्यक पर्दैन, त्यो तिर्नु पर्दैन र तपाईँले आफैले गर्न सक्नुहुन्छ। र तपाईँ कुनै पनि सेक्टरको मान्छे तपाईँ हुनुहुन्छ भने चाहिँ डक्टर, IT, engineer अथवा हरेक क्षेत्र, कुनै पनि क्षेत्रको तपाईँ प्रोफेसनल स्किलवाला, तपाईँ सर्टिफिकेटवाला अथवा तपाईँ काम गरिरहनु भएको अनुभव हरेक कुरा तपाईँसँग छ भने चाहिँ है, यो विशेष गरी नर्वेको लागि तपाईँ त्यहाँ चाहिँ एप्लाई गर्न सक्नुहुन्छ। र त्यो पनि सेल्फ है, सेल्फ आफैसँग तपाईँ क्यापेबल हुनुहुन्छ भने चाहिँ तपाईँ आफै नै सम्पूर्ण डकुमेन्टहरू चाहिँ सबमिट गरेर अथवा आवश्यकता अथवा उसले मागेका सबै कुराहरू तपाईँले दिएर तपाईँले चाहिँ आफै नै एप्लाई गर्न सक्नुहुन्छ। त्यस कारणले गर्दा तपाईँसँग त्यति सबै कुरा रिक्वायरमेन्टहरू सबै कुरा छ र तपाईँले अब भविष्यमा केही गर्ने अथवा प्लानिङ तपाईँको युरोप आउने अथवा केही गर्ने प्लानिङ छ भने चाहिँ तपाईँले चाहिँ भिजा चाहिँ एप्लाई गर्न सक्नुहुन्छ। त्यसको लागि तपाईँले आवश्यकता अनुसारको तपाईँले डकुमेन्टहरू तपाईँले पुरा गर्नुपर्ने हुन्छ है त। अन्य तपाईँलाई त्यस्तो जानकारी अथवा केही आवश्यकता पऱ्यो भने चाहिँ मलाई म्यासेज गर्नुहोला अथवा कमेन्ट गर्नुहोस्। म तपाईँलाई चाहिँ फेरि अर्को भिडियो बनाएर तपाईँलाई चाहिँ जानकारी गराउने नै छु।